परम आनन्ददायी मंगलमय दीनबन्धु भक्तवत्सल सच्चिदानन्द स्वरूपा चराचर जगतका अधिपति नायक शक्ति प्रदायिनी श्री श्यामाजू र भगवान श्री ठाकुरजीको श्री चरणबिन्दमा कोटि वन्दन गर्दै सद्गुरुदेव भगवानलाई कोटि वन्दन, आमन्त्रित देवी देवता सबैका श्री चरणमा कोटि दण्डवत, वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, टेलिभिजनको माध्यमले हामीलाई श्रवण गरेर बस्नुहुने कथा प्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा श्री स्कन्द महापुराणको आज पाँचौं दिन सन्ध्याकालीन सत्रमा उपस्थित हुनुहुने सम्पूर्ण कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको भगवानलाई कोटि कोटि वन्दन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। बडो दिव्य महात्म्य नै महात्म्य भरिएको श्री स्कन्द महापुराणको कथाको आश्रयमा छौँ। हरेक कथाले केही न केही ज्ञान प्रदान गर्ने कोसिस गरेको छ। हजुरहरू सब कथा श्रवण गर्ने ज्ञाता हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ र स्कन्द महापुराणको आनन्दमय गङ्गामा अवगाहन गर्दै हुनुहुन्छ। भगवान नामको शुभारम्भको साथमा हामी कथामा प्रवेश गर्छौँ। बडो सुन्दर सुन्दर कथाहरू छन् आज, महात्म्यहरू भरिएका छन्, धेरै स्थानको महिमा छ। हामी बडो भाग्यमानी यस कारण पनि छौँ कि हाम्रो यस पावन धरामा जन्म भयो, जहाँ भगवानले अनेक तीर्थ, ऋषिगणहरूले अनेक तीर्थको जो सिर्जना गर्नुभयो, भगवान आएर विराजमान हुनुभयो यो पावन भूमिमा। यस्तो ठाउँमा हाम्रो पनि जन्म हुन पायो, यो हाम्रो सौभाग्यको कुरा हो। र यस भूमिमा जन्म मात्रै भएन कि हामीलाई कृपा यस्तो भयो कि भगवान नाम जाप गर्ने, भगवानको भक्ति गर्ने, भगवानको कथा सुन्ने हामीलाई कृपा प्राप्त भएको छ। हामी पाँचौँ दिनमा छौँ। आउनुहोस् केही क्षण राधाकृष्ण भगवानलाई सम्झ्यौँ, तत्पश्चात आजको कथामा प्रवेश गर्छौँ। श्री हरि भगवानको, क्षेत्री परिवारको, आजको आनन्दको, ताराबारीवासीहरूको आजको आनन्दको, सबको जय होस्, सबको मङ्गल होस्, सबको कल्याण होस्, सबैको भलो होस्। यस संसारका हरेक मानिसहरू सुखी रहन्, खुसी रहन्। सबैभन्दा ठुलो धन मनमा शान्ति हुनु हो। धेरै धनी मान्छेले आफ्नो दुःख बेच्न पनि सक्दैन, सुख किन्न पनि सक्दैन। यसकारण सबैभन्दा धनी व्यक्ति त्यो हो जसको मनमा आनन्द छ कि आनन्द। अरे जे समस्या आउँछ आउँछ त एक दिन टरेर पनि त जान्छ। यस्तो कौन सा समस्या छ जो जिन्दगीभरि उल्झिरहन्छ र? अरे एक दिन प्राण छोड्नु छ, यो संसार छोड्नु छ। त जीवनमा कहिले दिन, कहिले रात, कहिले घाम, कहिले पानी त हुन्छ नि। त हर समयमा म एउटै अनुरोध गर्छु, हेर्नुहोस्, जीवनमा रही मन निज मनी की व्यथा मन ही राखो जाए। जब हजुरको जीवनमा समस्या आइहाल्छ अरे त्यसलाई हत्तपत्त भरोसा गरेर दोस्रोलाई सुनाइ नहाल्नु। सुनाउनु कसलाई? जसबाट समस्याको समाधान हुन्छ त्यसलाई। बुझ्नुभयो नि? जो समस्या छ त्यसलाई यस्तो व्यक्तिलाई सुनाउनु जहाँ हजुरलाई लाग्छ नि यहाँबाट चाहिँ मेरो समस्याको समाधान हुन्छ।
होइन भने त्यो संसारका मान्छेले सुनाउन थाल्नु भने एउटाले अर्कोलाई पनि सुनाउँछ, अर्कोले फेरि अर्कोलाई मजाक बनाइदिन्छन्। एक समस्या थियो 10 बनाइदिन्छन्। त्यही भएर के भन्नुहुन्छ, यो नारदजीले भन्नुभएको प्रसङ्ग थियो, हत्तपत्त दोस्रोलाई भनी नहाल्नु। हरेक पटक आफ्नो घरको दैलो खोल्ने बेलामा चाहे हजुरभित्र रुँदा रुँदा गएर आँखा सुन्याएर निस्किनु भएको छ, तर खोल्दा ओठमा मुस्कान हुनै पर्छ रे। किन यो दोस्रोलाई, यो संसारलाई दुःख सुनाएर घट्नेवाला छैन, बढ्नेवाला छ। त कसको अगाडि सुनाउने? भगवानको अगाडि। किन उसलाई सब थाहा छ कि हजुर, भगवानलाई के थाहा छैन, सब थाहा छ। यो के सत्य हो, के असत्य हो, के झुट हो, को साँचो छ, को गलत छ, सब थाहा छ यो संसारमा। यसकारण म के भन्छु कि भगवानको सानिध्यमा, शरणमा जानुहोस्। हर कोही मान्छे, हर कोही व्यक्ति, हजुर म एकजनालाई भन्दिनँ, हजुर सबजना, हजुरहरू मात्रै होइन, जसले कथा सुन्दै हुन्छ म सबलाई अनुरोध गर्छु कि सकेसम्म भगवानको शरणमा जानुहोस्। र यो संसारमा भगवानले चाहनुभयो भने हर समस्याको समाधान पनि गर्न सक्नुहुन्छ। हर समस्याको समाधान प्रभुसँग छ। एउटा कमिलाको बारेमा पनि चीटी के पग नुपुर बाजे वो भी गोविन्द सुनते हैं। के भनेको छ? चिटी भनेको कमिला रे, कमिलाको पगमा, चरणमा पायल कत्रो हुन्छ, पायल पाउजू, त्यति सानो पाउजूलाई पनि बज्यो भने गोविन्दले सुन्नुहुन्छ अरे, हामीलाई सुन्नुहुन्न होला। त्यही भएर पुकार्नुहोस्, भगवानलाई बोलाउनुहोस् बार बार। जब जब क्रोध आउँछ, जब जब ग्लानी हुन्छ, जब जब रुन मन लाग्छ, त्यति बेला दरवाजा बन्द गर्नु अनि राधा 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 पुकार्नु। जो सबरी थिइन् पूर्वजन्ममा राजाकी पत्नी थिइन् हजुर, राजाकी पत्नी, यति धेरै सुन्दरी, अब राजदरबारकी रानी। एक दिन पतिदेवले काशी विश्वनाथ घुमाउन लिएर जानुभयो, त लिएर जाँदाखेरि त्यहाँ छेउमा कीर्तन हुँदै थियो, राम नामको कीर्तन, राम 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 राम। त उनको मनमा के लाग्यो कि म पनि एकछिन कीर्तनमा बस्छु, एकछिन मलाई कीर्तनमा बस्ने इच्छा छ, बस्न मन लाग्यो। त बस्न भनेर गइन्। राजाले के भने, खबरदार, तिमी महारानी हो, यो भुइँमा बसेर त्यो पनि यी अनेक जात जातिका व्यक्तिको बीचमा तिमी महारानीले बसेर कीर्तन गर्ने यो शोभा दिँदैन। जब राजाले भने तब तत्क्षण उनले के भनिन्, यदि भगवानको नाम जाप गर्नलाई यो शरीरले साथ दिँदैन, तपाईँको पदले दिँदैन, प्रतिष्ठाले दिँदैन भने म भगवानसँग प्रार्थना गर्छु, हे काशी विश्वनाथ, हे गङ्गा, गङ्गाको जल हातमा लिइन् अनि भनिन् कि अहिले तत्काल मेरो शरीर जो अहङ्कार छ नि, यो शरीरको बाहिरको खोलको, त्यो तत्क्षण नष्ट होस्, अहिले म यो प्राण छोडिदिन्छु। अनि अर्को सङ्कल्प के छ कि दोस्रो जो जन्म हुन्छ मेरो, त्यसमा मलाई केवल केवल भगवान नाम कीर्तन गर्ने कृपा बक्सिनुहोस् प्रभु, अनि मलाई यति कुरूप बनाइदिनुहोस् कि संसारले मलाई घृणा गरोस्। यस्तो उनको भाव थियो। किन धेरै सुन्दरता पनि अति सर्वत्र वर्जय, अति पनि खति हुन्छ अरे, तर धेरै सुन्दरता पनि काम रहेन रहेछ। प्रभु यो जो सुन्दरता छ नि, जो मान छ नि, जो प्रतिष्ठा छ नि, यसले मलाई भगवानको भजन गर्न दिँदैन भने के कामको, यो के कामको, यो लौकिक देखावटी के कामको? त यो शरीर पनि मेरो त्याग होस् र म अर्को जन्ममा कुरूप अनि मेरो जात पनि निचो जातमा मेरो जन्म होस्, ताकि म भगवानको भजन गर्न सकूँ। अर्को जन्ममा सबरी भएर आउनुभयो। अर्को जन्ममा त स्पर्श गर्न मान्छे डराए, तर प्रभु कृपा कस्तो भयो, एक दिन सबरी, अब त्यतिखेरको समय के थियो त, सानोमै उमेरमै विवाह गराउने चलन थियो, सानो उमेरमा। त सानी सानी 8-9 वर्षकी छोरी यसो झ्यालबाट बाहिर हेरिन् त केही कसैले खसी बोका लिएर आउँदैछन्, कसैले कुखुरा लिएर आउँदैछन्, त यो किन लिएर आएको होला उनको मनमा लाग्यो। त अब गएर सोधिछन्।
उनको घरमा। त सोद्धाखेरि सबले के भने, भोलि तिम्रो बिहा छ नि, तिमीलाई थाहा छैन मेरो बिहा छ? अब त्यति सानी बच्चा उनलाई के थाहा? त भोलि बिहा छ, यो जति जनावर आउँदैछ भोलि भोजको लागि लिएर आउँदैछन्। राम राम राम, यति धेरै जनावरको हत्या हुँदैछ, त्यो पनि के को लागि? खुसियाली बाँड्नको लागि। त म यो घरमा बस्दिनँ, रातारात भागेर गएँ वनमा। अब वनमा त गइन्, तर कहाँ जाने? त्यति बेला त्यो स्त्री शरीर कसले बस्न दिन्थ्यो र? कोही ऋषिमुनिहरूले दिएनन्, कोही कुनै गुरुकुलमा उनलाई बास मिलेन। एक त स्त्री शरीर, त्यसमा पनि जात हेर्न थाल्छन्, कहाँ जाउँ कहाँ जाउँ। त एक स्थानमा उनलाई आश्रय मिल्यो, कहाँ? मतङ्ग मुनि, जसले स्थान दिनुभयो। मतङ्ग मुनिले के गर्नुभयो? प्रतिदिन बिहान हेर्नुहुन्थ्यो ब्रह्म मुहुर्तमा कसै न कसैले समिधा ल्याएर राखिदिएको हुन्थ्यो, खुब सुन्दर मिलाएर। त यो समिधा कसले ल्याउँदैछ? एक दिन विचार गर्नुभयो त एक स्त्री छिन्, सानी बालिका। त उनले सोध्नुभयो उहाँले, त उनले बताइन् कि म 3 दिनदेखि भोकै छु, कसले मलाई स्थान दिएन। त मतङ्ग मुनि भन्नुहुन्छ, छोरी तिमीलाई मैले आजबाट छोरी बनाएँ, तिमी मेरी पुत्री हौ र आजबाट यसै गरी सेवा गर। त प्रतिदिन उनले सेवा गर्थिन्, प्रतिदिन पुष्प टिपेर ल्याइदिन्थिन् वनबाट, प्रतिदिन समिधा खोजेर ल्याइदिन्थिन्। त मतङ्ग मुनि जुन दिन यो धरा छोडेर भगवत धाम जान लाग्नुभयो, मतङ्ग मुनिको मुखबाट एउटा आशीर्वाद निस्क्यो, हे छोरी सबरी, त चिन्ता नगर, एक दिन तँलाई स्वयं भगवान रामचन्द्र प्रभु दर्शन दिन आउनुहुन्छ, चिन्ता नगर। सबरीले यो प्रश्न गरिनन् कि मलाई भगवानले कहिले दर्शन दिन आउनुहुन्छ। हेर्नुहोस् है, हामी आजकल खुब प्रश्न गर्छौँ नि, त्यो गुरुलाई उनले प्रश्न गरिनन्, गुरुको मुखबाट बस यति नै सुनिन् कि राम आउनुहुन्छ। उनलाई यतिमै विश्वास थियो कि भगवान आउनुहुन्छ, भगवान आउनुहुन्छ, बस यतिमा उनलाई भरोसा थियो। तर सबरी पर्खेर बसिरहन् बसिरहन्, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो। जब 90 वर्षको होइन, वृद्ध अवस्था आइसक्यो, प्रतिदिन उनको एउटा ड्युटी थियो, एउटा काम थियो कि वनमा जाने, बयर टिप्ने, अनि पहिला चाख्ने, अनि मिठो छ भने मेरो भगवानलाई, अनि मिठो छैन भने फाल्ने। प्रतिदिन लिएर आउँथिन्, फुल टिपेर ल्याउँथिन् कि भगवान आउने बाटोमा बिछाइदिन्थिन्। प्रतिदिन यही काम थियो। त एक दिन राम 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 उच्चारण गर्दै पुष्पले मार्ग सजाउँदै थिइन्, मन्द मन्द हावा चल्दैछ, बडो बडो दिव्य ऊर्जा मिलिरहेको छ। अचानक भगवान लामा लामा भुजा, चरण खाली खुट्टा, लक्ष्मणजीको साथमा सबरीजीको घरमा पदार्पण भयो। बोल्नु सीताराम भगवानको, श्री रामचन्द्र भगवानको।
जय हो।
भगवान आउनुभयो, सबरी प्रसन्न, आहा आज मेरो भगवान मेरो दरबारमा आउनु, मेरो भगवानको पर्खाइमा यतिका वर्ष बिताए, खुब निहारिन् खुब निहारिन्। तब भगवानले केही भोजनको लागि, जब प्रसादको लागि भन्नुहुन्छ, तब सबरीले बयर लिएर अगाडि राख्थिन् भोग लगाउनलाई। भगवानले बयर पान गर्नुभयो, लक्ष्मणजी यसो हेर्नुहुन्छ, जुठो बयर छ, सब जुठो छ, कसरी खाउँ, खाउँ त कसरी खाउँ, बयर जुठो छ, खाउँ कसरी? त यसो यसो हेर्नुहुन्छ भगवान फेरि मिठो मानेर खाँदै हुनुहुन्छ। अब भगवान यति मिठो मानेर खाँदै हुनुहुन्छ, खाउँ कसरी? फेरि हेर्नुहुन्छ कि सबरी जो र्याल चुइँदैछ, शरीर कुप्रो परेको छ, असाध्यै कालो व्यक्ति, यस्तोको जुठो कसरी खानुहुँदैछ भगवान? तर भगवान त भावको भोको हुनुहुन्छ नि त, भावले त जे दिनुहोस् भगवानले पान गर्नुहुन्छ। भगवानले खुब मिठो मानेर बयर पान गर्नु, सबरीमाथि कृपा वर्षाउनुभयो र आफ्नो श्री चरण प्रदान गर्नुभयो। यस्तो भगवान दयालु हुनुहुन्छ। त्यही भएर जीवनमा पर्खिनुहोस्, समय आउँछ, भगवानको कृपा अवश्य हुन्छ। एक न एक दिन भगवानले यस्तो कृपा गर्नुहुन्छ कि ठाकुरजीको कृपा यस्तो कृपा हुन्छ कि जो हजुरको हृदयलाई आनन्दित गराइदिन्छ, मनलाई सन्तुष्ट बनाइदिन्छ। यो संसारमा ठुलो घर मात्र भएर पनि हुन्न, पलङै मात्रै भएर पनि निद्रा छैन भने काम छैन, घर मात्रै भएर पनि परिवारै छैन भने काम छैन।
त्यसमा जो आनन्द छ, जो प्रेम छ, त्यो संसार हो। अनि त्यो प्रेम घरमा एउटा ठाकुरजी मात्र ल्याएर राख्नुभयो भने पनि बढ्छ। एउटा भगवानको पटचित्र पनि ल्याएर राख्नु भएको छ, त्यहाँ भगवानसँग प्रेमको सम्बन्ध जोड्नु भएको छ, त्यहाँ पनि बढ्छ। भगवानसँग सम्बन्ध जोड्नुहोस्। संसारमा सबैभन्दा मजबुत सम्बन्ध भगवानसँगको हुन्छ, जसले हजुर चाहनुहोस् नचाहनुहोस्, याद गर्नुहोस् बिर्सिनुहोस्, भगवानले हात छोड्नेवाला हुनुहुन्न। भक्तवत्सल भगवानको
जय हो,
आजको आनन्दको, कृष्ण कन्हैयालालको
जय हो, जय हो।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण,
झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ।
कदमको कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
भुलेरै जाने भई किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
भुलेरै जाने भई किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
कदमको कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। जय हो हरि बोल।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
कदमको कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
देऊ न सहारा कृष्ण देऊ न सहारा।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै भए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा कृष्ण देऊ न सहारा।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ, हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ।
श्री बाँके बिहारी लाल की।
जय हो।
भगवानसँग यही प्रार्थना गर्नु, प्रभु प्राण जानुभन्दा अगाडि कमसेकम एक बार मलाई महसुस गराइदिनु कि हजुर मेरो साथ हुनुहुन्छ। बस यो शरीरबाट प्राण निस्किनुभन्दा अगाडि यो एक मानव चोला मात्र यस्तो चोला छ प्रभु, जुन चोलामा म महसुस गर्न सक्छु कि मेरो प्रभु मेरो साथ हुनुहुन्छ। म त्यो भक्तिको महसुस गर्न सक्छु, त्यो प्रेमको महसुस गर्न सक्छु, त्यो कृपाको महसुस गर्न सक्छु। दोस्रो जीवनमा छैन प्रभु, यही एक मानव चोला छ जसमा मैले हजुरलाई प्राप्त गर्ने अनेक अनेक माध्यम साधन प्रयोग गर्ने कोसिस त गरे प्रभु, जानी नजानी हजुरको नाम त जाप गरे प्रभु, हजुरलाई पुकारे त सही, केवल एक पटक मेरो प्रभु बस एक पटक यस्तो महसुस गराइदिनु कि म साथमा छु। त्यो कृपा भगवानसँग जब बार बार हजुर प्रार्थना गर्नुहुन्छ नि, भगवान भक्त वत्सल हुनुहुन्छ। अहम भक्त पराधीनो भन्नुहुन्छ भगवान, म भक्तको अधीन छु, जे भन्छ मेरो भक्तले म पुरा गर्न तयार छु। तर पुकार्ने जुन आवाज छ त्यो हृदयबाट आउनु पर्यो, हृदयबाट। बस भगवानलाई पुकार्नुहोस्, भगवान सुन्नुहुन्छ। भक्तवत्सल भगवानको अगाडि प्रसङ्गमा जगन्नाथपुरीको प्रसाद महिमा छ। हजुरहरू जगन्नाथपुरी पुग्नुभयो भने त्यहाँको जो प्रसाद मिल्छ नि, याद गर्नुहोला, त्यहाँको जो प्रसाद छ खिचडी हुन्छ। त्यहाँको प्रसाद प्रतिदिन खिचडी भोग लाग्छ। यो खिचडी भोग लाग्ने प्रचलन कसरी सुरु भयो त? प्रसाद महिमा एक कर्माबाई नाम गरेकी स्त्री थिइन्। कर्मा जो एकदम नीच जात भन्छौँ हामी, जात हेर्छौँ, भगवान हेर्नुहुन्न है, राधे राधे भन्नु, भगवानले केही पनि हेर्नुहुन्न। मैले अस्ति पनि भने, भगवानले हेर्ने एउटै स्थान छ, त्यो हो निर्मल मन जन सो मोहे पावा। मन हृदय हजुरको कस्तो छ त्यो मात्र हेर्ने हो भगवानले। त कर्माको घरमा लड्डु गोपालजी हुनुहुन्थ्यो। लड्डु गोपाल कतिजनाको घरमा हुनुहुन्छ? कसैले राख्नु भएको छ लड्डु गोपाल? एकजना माताजीले हात उठाउनु भयो, अरू त कसैको उठेन। राधे राधे भनिदिनु। जो लड्डु गोपालजी विराजमान गरेर राख्नु भएको थियो, कर्माले होइन, कर्माका पिताले। कर्माका पिताले लड्डु गोपालजीको सेवा गर्नुहुन्थ्यो, आमा हुनुहुन्न थियो कर्माको। त पिताजी नित्य लड्डु गोपाललाई स्नान गराउनुहुन्थ्यो, भोग लगाउनुहुन्थ्यो, जे प्रसाद दिनुहुन्थ्यो त्यही पान गर्नुहुन्थ्यो। कर्माका पिताको यही नित्य नियम थियो। त एकपटक के भएछ त, कर्माका पितालाई कहीँ बाहिर जानु पर्ने भएछ। त बाहिर जानुपर्ने भएपछि के गरौँ, लड्डु गोपाल बोकेर जाउँ कि राखौँ कि? यो मलाई पनि बडो समस्या हुन्छ कि यो विषयमा। जब यहाँ नेपालमा, भारतमा कहीँ क्षेत्रमा जानु पर्यो यहाँ तकलिफ छैन, तर जब विदेशमा यात्रा हुन्छ नि बडो दुःख हुन्छ। मसिनमा स्क्यान गर्न लगाइदिन्छ, हैरान, मेरो ठाकुरजी हो भन्दा पनि मान्दैन। अब उसलाई के थाहा कि भगवान हो कि के हो कि। अब हाम्रो जो हृदय छ, हाम्रो प्रेम भाव जो छ भगवानसँगको, त्यो सम्बन्ध त्यो व्यक्तिले कसरी बुझाउन सक्नु हामीले? अब बडो कठिन हुन्छ। त यात्रामा लिएर जान बडो दिक्कत। त के गर्ने, त कर्माका पिताजीले सोच्नुभयो कि छोरीलाई हराउँछु कि, छोरी थिइन् सानी सानी छोरी। त के भन्नुभयो, कर्मा एक काम गर, के गर, तिमी भोलिदेखि, म भोलि बिहानै यात्रामा निस्किन्छु, मेरो केही काम छ, म 2-4 दिन हराउँछु उतैतिर। त तिमीले के गर्नु, बिहान उठ्नु, ठाकुरजीलाई भोग नलगाई चाहिँ तिमीले नखानु है। जब पहिले ठाकुरजी खानुहुन्छ अनि मात्रै खानु, यति सिकाउनु भयो। अब ल हुन्छ पिताजी भनिन् बसिन्। भोलिपल्ट बिहान पिताजी जानुभयो, कर्मा उठिन्। अब उनलाई के थाहा कि भगवानलाई कसरी भोग लगाउने हो, कसरी राख्ने हो खाना। त उनले के गरिन्, एउटा भाँडामा, आगोमा भाँडामा बसाइन्। के बसाइन् त खिचडी। अब खिचडी पहिले बसाइन् अनि दतिउन, दतिउन बुझ्नुहुन्छ हजुर? दतिउन बुझ्नुहुन्छ नि? दतिउनले दतिउनको डाक्ला लिएर दतिउनले दाँत माझ्न थालिन्, त्यही दतिउनको तलको डाक्लाले खिचडी चलाउँथिन्। हेर्नुहोस्, अगाडिबाट दाँत माझ्ने, पछाडिबाट खिचडी चलाउने। त उनको खिचडी तयार भयो। अब यस्तो थालीमा खिचडी निकालिन्। अब उनको मनमा के लाग्यो कि ठाकुरजीलाई यो खिचडी सादा सादा ठिक छैन, एक कटोरा घिउ राख्छु। त एक कटोरा घिउ राखिन् माथिबाट। त लिएर गइन्, लगेर भगवानको अगाडि राखिदिन्, पर्दा लगाइदिन्। पिताजीले सधैँ पर्दा लाउने गरेको थियो। पर्दा लाउन साथ ठाकुरजी आएर सबै कप्पा कप खाइदिनु भयो, सबै पुरा थाली खाली। कर्माले पर्दा खोलिन्, हेर्छिन् ठाकुरजीले खानुभयो, आहा आज मैले मिठो बनाएछु। त थाली बोकेर आइन्, त्यही थालीमा फेरि आफ्नो लागि भोजन निकालिन्, आफू पनि खाइन्। अब यो प्रतिदिन चल्यो, एक दिन चल्यो, दुई दिन चल्यो, तीन दिन चल्यो। चौथो दिन एक सन्त आउनुभएछ, त्यही बाटोबाट जाँदै हुनुहुन्थ्यो। अब उनी यसो उफ्रिँदै खेल्दै दतिउनले दाँत माझ्दै त्यही डाक्लाले चलाउँदै यो दृश्य देख्नुभयो सन्तले। त उहाँले सम्झाउनु भएछ, छोरी यो ठिक छैन, तिमी जसरी भोग लगाउँदैछौ यो गलत छ, यो तरिका ठिक भएन। तिमी के गर कि बिहान उठ, स्नान गर, स्नान गरेर शुद्ध वस्त्र लगाऊ, बर्तन सफा गर, तब चोखो बर्तनमा जब खिचडी बसाउँछौ त्यसलाई चोखो भाँडाले चलाऊ, खुब सुन्दर प्लेटमा सजाऊ, पहिला भगवानलाई भोग लगाऊ, अनि त्यही थालमा आफू खाने होइन अर्को थालीमा खाऊ। यसरी यसरी सन्तले सिकाउनु भयो। त कर्माले सोचिन् कि भोलिदेखि त म त्यही गर्छु। त भोलिपल्ट कर्माले जस्तो सन्तले सिकाउनु भएको त्यही भावले स्नान गरेर, त्यही भावले शुद्ध वस्त्र लगाएर, त्यही भावले भोजन बनाएर ठाकुरजीलाई भोग लगाएको भगवान आउनु भएन। राधे राधे भन्नु, भगवानले पाउनु भएन, भगवानले प्रसाद पाउनु भएन त्यो दिन। एकछिनपछि पर्दा खोल्छिन्, जस्तो छ त्यस्तै छ भोजन, प्रसाद त्यही छ। फेरि पर्दा लाउँछिन्, फेरि एकछिनपछि खोल्छिन्, अब त आउनुहुन्छ कि कहीँ व्यस्त भएर आउनु भएन कि, फेरि पनि त्यही छ प्रसाद। अब के गर्ने, पक्कै पनि यो मिठो भएन, म फेरि बनाउँछु। फेरि गइन्, फेरि बर्तन सफा गरिन्, फेरि स्नान गरिन्, फेरि सन्तले सिकाएको पद्धतिले भोग लगाइन्, भगवान आउनु भएन। अब त रुन लागिन्। जबसम्म पिताजीले भन्नुभएको छ भगवानले नखाइकन नखानु, त भगवानले नै खानु भएन, म कसरी खाउँ? आँखाबाट बरबर बर आँसु झर्यो, भगवान किन आउनु भएन आज, किन आउनु भएन? बस उनको मनमा यही एउटा प्रश्न आयो कि किन आउनु भएन। रात भयो। जब रात भयो तब मध्यरातमा भगवान त्यही सन्तको स्वप्नमा जानुभयो जुन सन्तले हराउनु भएको थियो। गएर सन्तलाई के भन्नुहुन्छ, मलाई कर्मले जुन प्रेमले भोग लगाउँथे त्यो प्रेम हरायो। उसको त भित्रको जो प्रेम थियो त्यो प्रेम कहाँ गयो? यो वस्त्र शुद्ध छ कि छैन, यो भाँडा शुद्ध छ कि छैन, दिमागमा हेर्नुहोस् है, भगवानको जो प्रेम थियो प्रेम हरायो र के आयो? नियम आयो, नियम। हेर्नुहोस् है, भक्तिको कुनै नियम छैन, भक्तिको क्राइटेरिया नै छैन। भगवानलाई तपाईँ छोरा बनाउन पनि सक्नुहुन्छ, पति बनाउन पनि सक्नुहुन्छ, पिता बनाउन पनि सक्नुहुन्छ, भाइ बनाउन पनि सक्नुहुन्छ, राधारानीलाई सखी बनाउन सक्नुहुन्छ, जे गर्नुहोस् तर प्रेम गर्नुहोस्, भाव चाहियो भगवानलाई। अब भगवानले स्वप्नमा हराउनुभयो, जुन प्रकारले कर्मले मलाई भोग लगाउँथे त्यही प्रकारको प्रेम मलाई चाहियो।
भोलिपल्ट बिहान उठेर दौडी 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 सन्त जानुभयो र सिधा कर्माको श्री चरणमा गएर दण्डवत गर्नुभयो। कर्मा, त धन्य छेस, त धन्य छेस, तेरो कारणले मैले राति सपनामा भगवानको दर्शन पाएँ। कारण को थियो? कर्मा। तेरो कारणले जुन प्रेम श्रद्धा भक्तिले तैँले भोग लगाउँथेस्, बस त्यही तरिकाले भोग लगा। यति सुनेपछि कर्मा आफ्नै तरिकाले जब भोग लगाइन् त भगवानले पाउनुभयो। यो दृश्य थाहा पाउनुभयो कसले? कर्माका पिताले। कर्माका पिता पनि श्री चरणमा परिदिनुभयो पुत्रीको। र त्यही दिनबाट त्यही स्थानमा जो जगन्नाथपुरीमा स्वयं कर्माको खिचडी सम्झेर ठाकुरजीलाई आज पनि भोग लगाइन्छ र आज पनि खिचडीको भोग लाग्छ। र हजुरहरूलाई एउटा निवेदन के छ, जब हजुरहरू जगन्नाथपुरी जानुभयो, कहिले कुनै समय पुग्नुभयो भने त्यहाँ एउटा पत्तलमा खिचडी दिइन्छ र त्यो खिचडी जब पान गर्नुहुन्छ त्यति बेला चिन्दै नचिनेको मान्छे पनि हजुरको पत्तलबाट प्रसाद निकालेर खायो भने एक शब्द पनि बोल्नु हुँदैन। बुझ्नुभयो नि? केही नभन्ने, उसले खान पाउँछ, त्यहाँ कसैले पनि प्रतिकार गर्दैन, राधे राधे भनिदिनु। यतिसम्म भनेको छ कि कुकुरले पनि आएर त्यहाँ प्रसाद चाट्यो भने पनि तपाईँले केही भन्न पाउनुहुन्न। त्यो महाप्रसाद हो, प्रसाद मात्र होइन, महाप्रसाद। र कहिले पनि कुनै पनि तीर्थको प्रसाद हजुरहरूलाई आयो भने, जस्तै भागवतको प्रसाद यहाँबाट लिएर जानुहुन्छ, यहाँ त केही फरक परेन, यो पण्डालो कथाको यहाँबाट जब लिएर जानुहुन्छ भने जब यहाँबाट निस्किनुहुन्छ त्यति बेला के याद राख्नु पर्यो कि प्रसाद मेरो चरणले कहीँ पनि नटेकियोस्। बुझ्नुभयो नि? एक यो ध्यान राख्नु। दोस्रो, प्रसाद जब हजुरलाई कसैले हातमा दिन्छ भने पहिले प्रसादलाई ढोग्नुहोस्, नमन शिरमा पहिला ढोग्ने अनि बल्ल पान गर्ने है प्रसादलाई। प्रसाद यसै खाइ नहाल्नु, पहिला प्रसादलाई नमन गर्नु। किन प्रसाद हजुरले चाहेर पाएको होइन, भगवानले पठाएर हजुरको हातमा आएको, यो विश्वास गर्नुहोला। होइन भने कहिलेकाहीँ याद गर्नु त, अचानक म हिजो पाथिभरा गएको थिएँ लानु प्रसाद भन्दै ल्याउँछ, ल्याउँदैनन् कसै, अचानक आइपुग्छ। म जगन्नाथपुरी गएको थिएँ यो पुरीको प्रसाद भन्दै कसैले ल्याएर हातमा दिन्छ भने सम्झिनु त्यो तपाईँले चाहेर होइन, भगवानले पठाएर आइपुग्यो। त्यही भएर त्यसको सम्मान गर्नुहोस्, खुब नमन गर्ने, ढोग्ने अनि मात्रै पान गर्ने र एकदम सतर्क रहने कि भुइँमा कहीँ पनि नखसोस्, यो भाव रहोस्। श्री हरि भगवानको, कृष्ण कन्हैयालालको।
जय हो।
भगवानलाई बोलाउँ है त, हाम्रो पनि घरमा आउनुहोस् भनेर। जसरी कर्माको घरमा जानुभयो हाम्रो घरमा पनि आउनुहोस् भनेर प्रार्थना गर्नुहोला। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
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 सबै लोकमा तिमी नै छौ कसरी लुकाउने।
सबै लोकमा तिमी नै छौ कसरी लुकाउने।
हे कृष्ण, हे कृष्ण आइदेऊ
आइदेऊ न टुकु टुकु हिँडेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हरि बोल जय हो।
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
चौरासी व्यञ्जनले भोग लाउन सक्दैनौँ।
चौरासी व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
कदमको रुख मुनि बाँसुरी छ हातमा।
कदमको रुख मुनि बाँसुरी छ हातमा।
हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
वृन्दावन बिहारी लालको, श्री जगन्नाथ धामको, श्री पुरी क्षेत्रको, आजको आनन्दको।
जय हो, जय जय जय।
अब योभन्दा अगाडि बद्रीनाथ धामको महिमा छ, बडो सुन्दर भाव छ। बद्रीनाथ कोही जानु भएको छैन भने पनि यो श्रवण मात्रले पनि हामीलाई पुण्य मिल्दछ भनिएको छ है। त्यही भएर खुब ध्यानले सुन्नुहोला बद्रीनाथ धामको महिमा। बद्री आश्रम, बद्रिकानाथ, अचम्म लाग्छ हजुरलाई त बद्रीनाथ धाममा पुग्नुभयो भने कि यति धेरै वर्ष अगाडि यो ठाउँमा आज त यति अप्ठ्यारो बाटो छ, त त्यो समयमा यो मन्दिर कसले कसरी यसरी कसरी बनाउन सक्यो होला? त्यो बनाउने व्यक्तिलाई सम्झेर अचम्म लाग्छ कि त्यस्तो स्थानमा पनि मन्दिर बनाउन सक्ने कोही सामान्य व्यक्ति पक्कै होइन, कोही चमत्कारिक व्यक्ति हुनुपर्छ जसले त्यस्तो स्थानमा पनि मन्दिर निर्माण गर्न सक्यो। केदारनाथ जानुभयो भने त्यहाँ त्यस्तै चमत्कार लाग्छ, अद्भुत। आज जान यति कठिन छ कि त्यो समय कसरी त्यो निर्माण भयो होला। अब बद्रीनाथ धामको महिमा बडो सुन्दर छ, ध्यानले सुन्नुहोला, प्रेमले भन्नु राधे राधे। बद्रीनारायण भगवानको बद्रीनाथ धाम अहिले जहाँ छ त्यो स्थानमा भगवान शङ्करजी र माता पार्वती विचरण गर्दै गर्दै पुग्नु भएछ। सबैभन्दा पहिले भगवान शङ्कर पुग्नुभयो त्यो स्थानमा। त भगवान शङ्करले भनिन्छ कि त्यो धाम, त्यो मन्दिर नै भगवान शङ्करले निर्माण गर्नुभएको भन्ने प्रचलन छ। भगवान भोले बाबाले त्यो स्थानमा दिव्य धाम बनाउनु भयो र माता पार्वतीलाई पनि त्यहीँ राख्नुभयो। यस्तो दिव्य स्थान अलकनन्दा नदीको तट एक कुण्ड छ, त्यो माइनस डिग्री चिसोमा पनि त्यो कुण्ड चाहिँ सधैँ 40-50 डिग्रीमा रहिरहन्छ, सधैँ सधैँ। हेर्नुहोस् है, हिउँ पर्दा पनि त्यो त्यस्तै छ, अचम्म अद्भुत चमत्कार। त्यहाँ एक कुण्ड छ र त्यो अलकनन्दा नदीको तटमा अवस्थित बद्रीनाथ धाम भगवान शङ्कर र माता गौरी पहिले बस्नुभयो त्यो स्थानमा। अब त्यो ठाउँ भगवान नारायणलाई खुब राम्रो लागेछ। यो ठाउँ त म बस्नुपर्ने, म जान्छु त्यहाँ, भोले बाबालाई त्योभन्दा माथि केदारनाथ पठाउँछु, म चाहिँ जान्छु बद्रीमा। त भगवान नारायण स्वयं सानो बाल रूप धारण गर्नुभयो, अत्यन्तै सानो बाल रूप धारण गर्दै टुकु टुकु हिँड्दै द्वारमा रुन लाग्नुभयो, जोड जोडले रुनुभयो। माता गौरीले सुन्नुभयो कोही बालक रुँदैछ बाहिर, निस्किनुभयो बाहिर, बडो सुन्दर बालक, आहा हेर्दैखेरि आनन्द लाग्ने। त त्यो बालकलाई उठाउन लाग्नुभयो, सोध्नुभयो किन रोएको? बालक रोएको रोइ गर्छ, रोएको रोइ गर्छ। अब उठाउनुभयो, भगवान शङ्करले थाहा पाउनुभयो साक्षात नारायण हुनुहुन्छ, भगवानले अब केही चलाकी गर्दै हुनुहुन्छ। त भगवान शङ्करले गौरी मातालाई के भन्नुभयो, गौरी देवी छोडिदेऊ, यो बालक कोही सामान्य बालक होइन, साक्षात नारायण हुन्। अब साक्षात नारायण हुन् भनेपछि गौरी माता भन्नुहुन्छ, त म त्यसो भए केही क्षण मेरो काखमा लिन्छु। जसै काखमा लिनुभयो, लिना साथ त्यो बालक निदायो। लिना साथ बालक निदाएपछि अब उहाँको मनमा के लाग्यो कि यो बालकलाई यसै यो चिसो यो हिउँमा म कसरी छोडौँ, त म लिएर जान्छु भनेर भित्र लिएर जान लाग्नुभयो। भोले बाबाले फेरि पनि रोक्नुभयो, फेरि रोक्नुभयो। भोले बाबाले के भन्नुभयो, देवी यिनलाई भित्र लिएर नजाऊ, केही पक्कै गडबडी छ, भित्र नलग है भन्दै हुनुहुन्थ्यो। माताले भित्र लिएर जानुभयो, भगवानलाई सुताउनुभयो। अब स्नान गर्न जान्छु नदीमा भनेर निस्किनुभयो। भोले बाबा पनि सँगसँगै निस्किनुभयो। स्नान ध्यान सकेर फर्केर आउँदा त त्यो सुन्दर महलको ढोका नै बन्द छ। अब हेर्नु, ढोकै बन्द छ। अब के गर्ने, भित्र जान खोज्दाखेरि ढोकै नखोल्ने, बाहिरबाट ढोका कति ढकढक्याउनु भयो, खोल्दै नखोल्ने, भित्रबाट बाल रूपमा भगवान बसिदिनु भयो भित्र। अब भगवानले भित्रबाट आवाज के लाउनु भयो, हे भोलेनाथ यो ठाउँ मलाई बडो प्यारो लाग्यो, हजुर यहाँबाट माथि केदारनाथ जानुहोस्, म यहीँ बस्छु। त भगवान स्वयं साक्षात नारायण आफ्नो स्वरूपमा भनिन्छ कि भगवान जुन रूपमा आउनु भएको थियो त्यही रूपमा त्यहाँ मूर्ति स्वरूपमा विराजमान हुनुभयो। त्यो मूर्ति कसले कहाँ कसरी बनायो उसको खोजै गर्न सकिएको छैन। भनिन्छ शङ्कराचार्यले स्थापित गर्नुभयो भन्ने चलन त छ, हजारौँ वर्ष पूर्व भन्ने चलन छ, तर अद्भुत चमत्कार कि उहाँले त्यो स्थानमा त्यति हजार वर्ष अगाडि मन्दिर बनाउनु भयो, कसरी यो कसरी सम्भव भयो, कोही कसैलाई अचम्मै लाग्छ। त्यस्तो स्थानमा जहाँ 6-6 महिना मात्र बस्न सम्भव छ, 6 महिना मन्दिर बन्द हुन्छ, तर पनि 6 महिना दीपक जलिरहन्छ, यो अद्भुत चमत्कार होइन? कसले आएर भनिन्छ कि देवताले आएर पूजा गर्नुहुन्छ त्यहाँ। 6 महिना मनुष्य पूजा गर्छन् अनि 6 महिना स्वयं देवता आएर पूजा गर्छन् भन्ने चलन छ आज पनि। र अद्भुत चमत्कार यो छ कि आज पनि त्यहाँको कुकुर पनि भुक्दैन।
भनिन्छ कि भगवान नारायण ध्यानमा हुनुहुन्छ, बिजुली चम्किन्छ तर बादल गरज्दैन। अद्भुत हो नि त। स्वयं इन्द्र भगवान, स्वयं इन्द्र देवता, माफ गर्नु होला, देवता हो नै, इन्द्र भगवान होइन, स्वयं इन्द्र देवता पनि भगवान नारायण ध्यानमा हुनुहुन्छ भनेर बादल गरज्नलाई अलाउ गरेको छैन कि त्यहाँ। त्यो ठाउँमा चाहिँ बिजुली खुब चम्किन्छ तर बादल गर्जिँदैन, कुकुर भुक्दैन, आवाज आउँदैन, भगवान ध्यानमा हुनुहुन्छ। र हजुरहरू कहिले पनि बद्रीनाथ धाम पुग्नु जानुहुन्छ भने सबैभन्दा मुख्य बद्रीनाथ धाममा चढाउने प्रसाद भनेको तुलसी हो। के हो रे? अलि जोडले भन्नुहोस्। बस तुलसी लिएर जानु, त्यहाँ हजुरलाई प्रसाद पनि तुलसी नै मिल्ने हो। प्रसादको रूपमा पनि हजुरलाई हातमा तुलसी नै मिल्छ। भगवानलाई त्यति प्यारो छ तुलसी। र तुलसीजीलाई लिएर जानुहोला। लिएर जाँदाखेरि तुलसीजी कहिले पनि अशुद्ध हुनुहुन्न, खुब प्रेमले पुष्प टिप्नु, लिएर जानु। खुब लामो यात्रामा केही छैन, कहिले पुग्नु भएछ भने चाहिँ अवश्य पनि त्यहाँ तुलसीजीको आरती हुन्छ। मैले बिहान जसरी सुनाएँ तुलसीजीको डाँठलाई कपास बेरेर आरती गर्छन्, त्यही आरती प्रतिदिन हुन्छ। कहाँ? बद्रीनाथमा भगवान नारायणलाई अर्पित गरिन्छ। र त्यो बद्रीनाथ धाम जुन धाममा छेउमा जो कुण्ड छ, तप्त कुण्ड, जुन तातो हुन्छ सधैँभरि, जान साथ सबैभन्दा पहिले त्यहाँ स्नान गर्ने, त्यहाँ स्नान गरेर गएर बद्रीनाथ धाममा दर्शन गर्ने। भनिन्छ कि त्यो स्थानमा एक पटक पनि पुग्नुभयो र एक पटक पनि त्यो कुण्डमा डुब्की लाउनुभयो भने फेरि यो धरतीमा आउनु पर्दैन रे। त्यस्तो प्रचलन छ, त्यस्तो स्थानको महिमा छ है बद्रीनाथ धामको। र भनिएको छ कलियुगको अन्तमा हामी कसैले पनि बद्रीनाथ धामको दर्शन गर्न पाउँदैनौँ, भगवान लुप्त भइदिनुहुन्छ भनिएको छ। अहिले त हामी भाग्यमानी हौँ कि हामी अहिले दर्शन गर्न पाउँछौँ, तर यो कलिकालको अन्तमा बद्रीनाथ धाम स्वयं लुप्त भइदिनुहुन्छ भनिएको छ। र यसरी बद्रीनाथ धामको खुब सुन्दर महिमा छ। अगाडि त्यही छेउमा नारद शिला छ। अलकनन्दा नदीको तटमा एउटा नारद शिला छ, जुन स्थानमा नारदजीले 60,000 वर्ष तपस्या गर्नुभयो र त्यो स्थानमा नारदजीले एउटा वरदान भगवान नारायणसँग लिनुभएको छ। त्यो स्थानमा जो नारद शिलाको दर्शन गर्न आउँछ उसको हृदयमा निरन्तर प्रभु नारायण विराजमान भइदिनुहोस् भनेर स्वयं नारदजीले भन्नुभएको छ। स्वयं नारदजीले भगवानसँग प्रार्थना गरेर भन्नुभयो कि प्रभु, म निरन्तर बद्रिका आश्रममा बद्रीनाथ धाममा म विराजमान हजुरकै सानिध्यमा दासानुदास भएर रहन पाऊँ भनेर वरदान माग्नु भएको छ। त्यो नारद शिला पनि दर्शन गर्नुहोला गएको बेलामा। फेरि अगाडि मार्कण्डेय शिला छ, जुन स्थानमा त्यो बद्री विशालमा मार्कण्डेय शिलामा स्वयं मार्कण्डेय देव ऋषिले तपस्या गर्नुभएको तपस्थली, त्यो ठाउँमा जाँदा जीवनमा अत्यन्तै सुन्दर ढङ्गले ध्यानको माध्यमले भगवानलाई भेट्ने त्यो कृपा प्राप्त हुन्छ। त्यो स्थानमा बसेर केही क्षण ध्यान गर्नु, केही क्षण कीर्तन गर्नु, ऋषिगणको आशीर्वाद मिल्छ। फेरि अरू पनि शिलाहरू छन्, बाराही शिला छ, गारुडी शिला छ, त्यस्तै नृसिंह शिला पनि छ। सम्भव भएसम्म यी पञ्चशिलाकै दर्शन गर्ने कृपा हजुरहरू सबैलाई मिलोस्। नभए पनि अहिले सुन्नु मात्र भयो, यति महात्म्य सुन्दा पनि पुण्य प्राप्त हुन्छ भनिएको छ। भक्तवत्सल भगवानको, श्री बद्रीनाथ धामको, आजको आनन्दको।
जय हो, जय हो।
योभन्दा अगाडि सरस्वती नदीको वर्णन छ। सरस्वती, सरस, सरस अर्थात् जल सहित भएकी देवी सरस्वती। जुन नदी उद्गम त देखिन्छ तर यसको अन्त्य देखिँदैन, किनकि यसलाई व्यासजीले श्राप दिनुभयो। एकपटक व्यासजी ध्यानमा बस्नु भएको रहेछ। ध्यान तपस्यामा बसेको बेला सरस्वती नदीको तटमा सरस्वतीले आएर बार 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 पानी उछली उछली के गर्न लागिन्, व्यासजीलाई बाधा गर्न लागिन् भक्तिमा। यो कथा भागवतजीमा पनि आउँछ। बडो चिन्तित भएर व्यासजी सरस्वती नदीको तटमा बस्नुभएको बेला नारदजी आउनुभएको थियो। द्वापरे समनुप्राप्ते तृतीय युग पर्यये। जब अनेक वेदहरूको रचना गर्नुभयो, पुराणै पुराणको रचना गर्नुभयो, तर पनि मनमा शान्ति भएन व्यासजीको। त्यति बेला छटपटाएर सरस्वती नदीको तटमा बस्नु भएको थियो। त यस्तो चिन्तित भएको बेलामा सरस्वती गङ्गा चाहिँ आएर के गर्ने, घरि पानी छ्यापिदिने, घरि उफ्रिने, अनेक प्रकारको लीला देखेपछि व्यासजीले सरस्वतीलाई श्राप दिनुभयो, तिम्रो उद्गम त देखिन्छ तर अन्त्य देखिँदैन। सरस्वती कहाँ जान्छन् कहाँ जान्छन्, अन्तमा त्यो अचम्मको ठाउँ छ, उद्गमदेखि खोज्दै खोज्दै जाने भने बिचमा आफै सरस्वती गङ्गा हराउँछिन्। सरस्वतीको गुगलमा अहिले सर्च गरेर हेर्नु भए पनि हुन्छ, अहिले त जे पनि देख्न पाइन्छ। त सरस्वती नदीको बडो सुन्दर महिमा छ, जसले जो कोहीले पनि सरस्वती नदीको जल स्नान गर्दछ, जलले अभिषेचन गर्दछ, दर्शन मात्र गर्दछ भने पनि उसलाई भगवानको कृपा प्राप्त हुन्छ। यो कलिकालमा यी नदीहरूको बडो सुन्दर महिमा उल्लेख गरिएको छ। श्री हरि भगवानको
जय।
अब योभन्दा अगाडि छ शालग्राम महत्व। म शालग्राम महत्व चाहिँ थोरै हजुरहरूलाई वर्णन गर्छु, अझ विशेष भोलि मैले वर्णन गर्नेछु हजुरहरूलाई शालग्रामको विषयमा। स्वयं स्कन्द महापुराण मात्र होइन, सबै पुराणमा, लगभग सबै पुराणमा शालग्राम भगवानको वर्णन आउँछ। हजुरहरूको घरमा शालग्रामजी हुनुहुन्छ? एकपटक नारायण भनिदिनु न त, अलि जोडले भनिदिनुहोस्। शालग्राम भगवानको।
जय हो।
यो संसारको जुनसुकै मन्दिरमा पनि, खुब प्रेमले सुन्नुहोस्, यो संसारको जुनसुकै मन्दिरमा पनि शालग्रामजीको विग्रह राख्नै पर्छ। शालग्रामजीको विग्रहलाई कहिले पनि प्राण प्रतिष्ठा गर्नु पर्दैन, जीवित भगवान मानिन्छ। अझै स्कन्द पुराणमा त के उल्लेख छ भने, हजुर दामोदर कुण्डमा जानु र त्यहाँ एउटा तुलसी पत्र पनि छोड्नुभयो भने शालिग्रामजी आफै आएर तुलसीजीमा स्पर्श भइदिनुहुन्छ भनेर उल्लेख गरेको छ। अब यो पहिले पहिले त हुन्थ्यो होला, पक्कै पनि पहिले पहिले त पक्कै हुन्थ्यो होला। अहिले मान्छे धेरै अत्यन्तै रूपमा भारी रूपमा जाने, अनेक अनेक नगर्ने कर्म गर्ने, अनेक प्रकारको भोजन गरेर गएर स्पर्श गरिदिने, त त्यो के हो, क्षय भएर जान्छ कि। त्यही भएर त पशुपतिनाथमा कसैलाई प्रवेश गर्न दिइँदैन, स्पर्श गर्न दिइँदैन, किन? शक्ति क्षय हुन्छ, मान्छे कस्तो प्रवृत्तिको हुन्छ थाहै छैन, शुद्ध अशुद्ध कस्तो भोजन जे पनि हुन सक्छ। त यहाँ शालग्रामजीको खुब प्रेमसँग वर्णन के छ, शालिग्राम नमस्यामि सर्वपाप प्रणाशनम। केवल नमन मात्र गर्दा, शालिग्रामजीलाई एकपटक ढोग्नु मात्र भयो भने पनि सबै पाप नष्ट गर्न सक्ने क्षमता शालिग्रामजीमा छ। त्यति मात्रै होइन, शालिग्रामजीलाई स्नान कसरी गराउने, तुलसीको आसन लगाउनु, त्यसमा शालिग्रामजी राख्नु र शङ्ख जलबाट अभिषेक गराउँदा, स्नान गराउँदा शङ्ख जलमा पनि तुलसीजी नै राखेर गराउनु। भगवानलाई तुलसी बडो प्रिय छ। कुनै पनि भोग लगाउँदा शालग्रामजीलाई तुलसी राखेर मात्रै भोग लगाउनु। भगवानलाई चन्दन प्रिय छ, चन्दन लेपन गराउनु। तुलसी बिना एक क्षण पनि नराख्नु। तुलसीजीले स्पर्श गरेको शालिग्रामजी बडो दिव्यता, भगवानको कृपा मिल्छ। त शालग्रामजी क्षेत्रमा, जो शालग्राम क्षेत्रमा अलिकति पनि दान गर्दछ, सुन्नुहोस् है, थोरैभन्दा थोरै पनि दान गर्छ भने त्यसको 100 गुणा फल हजुरले प्राप्त गर्नुहुन्छ। 100 गुणा जो शालग्राम क्षेत्रमा गएर दान गर्दछ। शालिग्रामजी कहाँ पाउनुहुन्छ? कहाँ पाउनुहुन्छ? राधे राधे भन्नु न। र अहिलेसम्म शालिग्रामजीको उद्गम ठाउँमा जानुभएको छ कोही? जानुभएको छ? कोही पुग्नु भएको रहेनछ। मैले लिएर जानुपर्छ कि क्या हो? राधे राधे भन्दैन। नेपालमा मुक्तिनाथ सुन्नुभएको छ? छ नि? हो, मुक्तिनाथ जाँदा माथिपट्टि एक स्थान छ कागबेनी, सुन्नुहोस् है, मुक्तिनाथ धाम जसमा अवश्य जीवनमा एकपटक दर्शन गर्न जानै पर्ने स्थान हो मुक्तिनाथ। र मुक्तिनाथको माथि हो दामोदर कुण्ड, त्यहाँबाट 2 दिन लाग्छ हिँडेर जाँदा। अहिले त नेपाल सरकारले के गरेको छ, कोही विशेष व्यक्ति पहिले अनुमति लिएर मात्र जान मिल्ने बनाएको छ। अहिले रोकेको छ, धेरै गलत गलत कार्य गर्ने व्यक्ति पनि पुगे भनेर दामोदर कुण्ड चाहिँ। तर मुक्तिनाथ चाहिँ जान सकिन्छ। 108 धारा छ। यता गण्डकी बग्दछिन्, काली गण्डकी, जुन स्थानमा कागबेनीमा मिलन हुन्छ, अचम्मै छ त्यो नदी कालो कालो कालो, यति कालो नदी बग्दछिन्, तर हातमा जल लिनु त फेरि सेतो छ। अचम्मै छ त्यहाँ चमत्कार। शालिग्रामजी त्यहीँ बग्दै बग्दै आउनुहुन्छ, आफै खोजेर ल्याउन पनि सक्नुहुन्छ हजुरहरूले शालिग्रामजीलाई। त्यहीँ खोज्ने हो, त्यहाँ खोजेर राखेको पनि पाइन्छ, तर आफै खोजेर ल्याउन पनि सक्नुहुन्छ। शालिग्रामजी त्यहाँ खुब खुब पाइन्छ। त शालिग्रामजी जो साक्षात भगवान नारायणको नाभि मानिन्छ दामोदर कुण्डलाई, नाभिबाट प्रकट भएर स्वयं तल बग्दै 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 आउनुभयो र काली गण्डकीको त्यो पावन जलमा मिश्रित हुनुहुन्छ र त्यहीँ हामी भेटेर खोजेर ल्याएर घरमा राख्छौँ। र त्यो स्थानमा जीवनमा एकपटक अवश्य पुग्नुहोस्, मेरो निवेदन छ, अवश्य जानुहोला। धेरै टाढा छैन, यहाँबाट हजुरहरू 2 दिनमा पुगिसक्नुहुन्छ। एक दिनमा त पोखरा पुग्नुहुन्छ, पोखराबाट माथि दोस बिहानै निस्किनुभयो भने बेलुका त मुक्तिनाथ दर्शन गरेर फेरि तल झर्न पनि पाइसक्नुहुन्छ। गाडी वहीँसम्म पुग्छ, तर अलि धेरै चिसो समय नजानुहोला, हिउँ पर्छ। र त्यहाँ जाँदा हजुरले याद गर्नुहोस् कि 108 धारा जो छ त्यसमा स्नान गर्ने र दुईवटा कुण्ड छ त्यहाँ, त्यो दुईटै कुण्डमा डुब्की लगाउनु। पहिला 108 धाराको परिक्रमा गरेर त्यो दुईवटा कुण्डमा स्नान गर्ने र स्नान गरेर भित्र शालग्राम भगवानको दर्शन गर्नुहोस्, अवश्य गर्नुहोला। र मुक्तिनाथ धाम अवश्य जानुहोस्, एकपटक अवश्य पुग्नुहोस्। त्यहाँबाट अझ माथि बडो अचम्मको दिव्य स्थान छ, लाग्छ कि वैकुण्ठै त्यही हो। त्यहाँबाट माथि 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 धेरै माथि हामी लगभग चाइना बोर्डर छ, त्यहाँबाट माथि गएपछि त्यो स्थानसम्म जाँदा एक स्थानमा त मलाई पनि गाह्रो भयो श्वास फेर्न, रोकी रोकी जानु पर्थ्यो, हामी छिटो छिटो गयौँ। त मुक्तिनाथसम्म त त्यस्तो खास केही गाह्रो हुँदैन, तर त्योभन्दा माथि चाहिँ अलिक अलिक गाह्रो हुन्छ त्यस्ता व्यक्तिहरूलाई जसलाई श्वासको प्रब्लम छ। तर सहज स्वस्थता छ भने जान सक्नुहुन्छ एकदम प्रेमले गएर। त्यहाँ जब पुग्नुहुन्छ हजुरलाई लाग्छ कि यो संसार, यही संसारभित्र छु कि म बाहिर छु, कि अर्कै संसारमा आइपुगेँ म, यो वैकुण्ठ दरबार हो कि यो के हो? यो होइन कि हजुर मान्छेले बनाएको, त्यो त प्रकृतिले बनाएको, प्रकृतिले बनाएको है, मान्छेले होइन। त्यस्तो दिव्य स्थान जहाँ जुन स्थानमा स्वयं साक्षात भगवान शालग्राम भएर प्रकट भएर आउनुभयो। र कागबेनी भन्ने स्थानमा पुगेर पछि नबिर्सी हजुरहरूले गर्नुपर्ने काम भनेको त्यहाँ पितृतर्पण हो। पितृतर्पण चाहिँ नबिर्सी गर्नुहोस् त्यो स्थानमा। त्यहाँ गएर पिण्डदान गर्ने, त्यो ठाउँको जल उठाएर ल्याउने, शालिग्रामजी लिएर आउने, भाग्यले पुगिन्छ। पहिले पहिले त मान्छे मुक्ति हुन जान्थे, हिँडेर जानु पर्थ्यो। मलाई अहिले पनि याद छ, मेरो हजुरबा हजुरआमा 14 दिनमा फर्केर आउनु भएको थियो। त्यतिखेर फोन थिएन, बाटो थिएन र पनि जानुहुन्थ्यो। अहिले त कति सहज छ हेर्नु त, वहीँसम्म पुग्ने सहज माध्यम बनेको छ। गएर मुक्तिनाथ धामको दर्शन अवश्य गर्नु, जहाँबाट शालिग्रामजी प्रकट हुनुहुन्छ। विश्वको एउटै मात्र स्थान जहाँ भगवान नारायण साक्षात जुन विग्रहको कहिल्यै प्राण प्रतिष्ठा गर्नु पर्दैन, यस्तो स्थान जो प्रकट भएर आउनुहुन्छ। सम्झिनु, त्यो कालीगण्डकीको जल भनेको कोही सामान्य जल होइन, अरबौं खरबौं शालिग्रामलाई स्नान गराउँदै आएको भगवानको चरणामृत हो। त्यो भगवानको चरणामृत हो। प्रतिदिन एक थोपा पनि पान गर्नु भने अकाल मृत्यु हरणम, अकाल मृत्यु कहिले हुँदैन भनेको छ। त्यस्तो पावन जल। र शालिग्रामजी अवश्य लिएर आउनुहोस्। हजुरहरू याद गर्नुहोला, भगवान जसरी भगवान शङ्करको निराकार र साकार रूप छ, निराकार रूप शिवलिङ्गलाई मानिन्छ, साकार रूप भगवानको स्वरूपलाई मानिन्छ, त्यस्तै भगवान नारायणको पनि निराकार र साकार रूप छ। निराकार शालिग्रामजीलाई मानिन्छ भने साकार रूप राम कृष्ण यी सब रूपलाई मानिन्छ। त्यही भएर भगवान शालिग्रामजीको सेवा गर्नुहोस्। जुन घरमा शालिग्रामजी हुनुहुन्छ त्यो घरलाई वैकुण्ठ धाम भनेको छ, वैकुण्ठ समान, जहाँ साक्षात प्रभु विराजमान हुनुहुन्छ। भक्तवत्सल भगवानको।
हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। शम्भो लैजाऊ शिव त्यो दिव्य धामैमा, लैजाऊ शिव त्यो दिव्य धामैमा, आउन बाबा भक्तको ठाउँमा शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। लैजाऊ शिव त्यो दिव्य धामैमा, आउन बाबा भक्तको ठाउँमा शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हरि बोल। संसारको मायामा फसियो, संसारको मायामा फसियो, मेरो मेरो भनेरै बसियो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। किन गर्छौ तेरो र मेरो, किन गर्छौ तेरो र मेरो, आखिरीमा न तेरो न मेरो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। किन गर्छौ तेरो र मेरो, आखिरीमा न तेरो न मेरो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, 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 दर्शन दिन आऊ छिटो ढिला नगर। बोल शिव शङ्कर भगवान को।